आज असारको 1 गते हामी चाहिँ यहाँ कुलो बनाउने कार्यक्रममा आएको छौँ होइन। कुलो चाहिँ पुरै डढाएर, पाइप डढाएर, पाइप हाम्रो यो कति एमएमको हौ?
उसले चाहिने
200, 180 एमएमको होइन, 180 एमएमको पाइप चाहिँ डढाएर यस्तो बनाइदिएछ होइन।
अँ यो अलिक घारी खाना देखाउन राम्रो छ।
हेर्नु त कति यो सरकारी बजेटमा व्यक्तिगत रूपमा, यो चाहिँ व्यक्तिगत जग्गा जमिनमा पऱ्यो भनेर डढाइदिएको अरे होइन। कति झन्डै कति मिटर छ त्यहाँदेखि यहाँसम्म डढ्दा त झन्डै 20 मिटर जति चाहिँ पाइप डढाइदिएको रहेछ। अब यसको चाहिँ हाम्रो डढाउने चाहिँ यो के छाँगेमा एउटा कृषि फर्म खोलेर बसेको छ तुमलिङटारको कमल श्रेष्ठ भन्ने, कमल श्रेष्ठको काम गर्ने मान्छेले चाहिँ डढाइदिएको रहेछ। अब यसको चाहिँ सम्बन्धित निकायमा हामी चाहिँ कुरा राख्नुपर्ने हो कि आज बोलाइन्छ। अब कमल बहादुर श्रेष्ठ यहाँ अहिले खाना खाएर आउने कुरा भइरहेछ। अब खाना खाएर आइसकेपछि चाहिँ के भन्छ, अब उसको राय सल्लाह सुझाव पनि लिने हो।
घन्टी त लिएकै छ। अन्त
अब यो चाहिँ हाम्रो
काली खोलासम्म
छाँगे के भन्छ, धोबी छाँगेदेखि काली खोलासम्मको कुलोको यो चाहिँ राष्ट्रिय योजनाको बजेट परेर चाहिँ हामीले गत साल सम्पन्न गरेको थियौँ।
कुन यो त यो भर्खरै निकालेर लानु।
अहिले एक साल नहुँदै हेर्नु त डढाएर यस्तो बनाइदिइसक्यो। अब यहाँको उपभोक्तालाई
यो त नि छोरा हो, सुनेको, यो यस्तै राख्नुपर्छ।
यो त यस्तै राख्ने हो, यो डढाएको देखाउनु पर्छ।
कस्तो यार तिमी, उहाँ पनि यस्तै गरेर लाग्ने राख्नु त।
यो अहिले
तिमीले त्यसले केही पनि खुल्क्याउँदैन क्या, यो खुल्क्याउनु चाहिँ। तर यो तिराउने इस्टिमेट चाहिँ राखेर
खोल्नु चाहिँ खोलौँ न, अहिले खोलेर राखौँ।
यो गर्नु चाहिँ पर्छ नि। हामीले अब अघि भनेको जस्तो सल्लाह त्यही हो।
अहिले आउँछ, बोलाएको छ, अहिले आउँछु भनेको छ, अब के भन्छ होइन। यसको चाहिँ पुरा हामी यो नगरपालिका यो सिँचाइ सम्बन्धी अब प्रदेशसम्म पुगेर यसको चाहिँ हामीले क्षतिपूर्ति पाइन्छ पाइँदैन, यसको चाहिँ पुरा हामी कुरा सम्बन्धित निकायमा राख्छौँ।
भेला पार्नु
यो चाहिँ हेर्नु त पाइप डढाएर यत्रो 180 एमएमको पाइप होला यो होइन, 10 केजीको पाइप डढाएर हेर्नु त पुरै।
त्यहीँ माथि नि हौ, ऊ यता डढेको छुट्टा आएर यता पल्टाएको यहाँ लगाएको।
यहाँ चाहिँ अस्ति हिउँदमा पुरै आगो लगाइदिएछ, यता आगो लगाइदिएर अनि पुरै डढे।
यो अध्यक्षले पनि केही विचार नदिएको
यत्रो पाइप डढेपछि यसो डढ्यो के गरौँ कसो गरौँ त भन्नुपर्छ नि त, केही पनि छैन।
सोध्नु त पर्छ है। मात्रै म आउँथेँ हेर्नु भन्छ, के गरौँ भनेर भन्नुपर्छ है छोरा, बुद्धि त पुर्याउनु पर्छ। किन भनिनस् मलाई, म आउँथेँ, म निर्णय गर्थेँ।
अहिले ननिकालौँ, कोट्याइ मात्रै राखौँ न होइन। बोलाउनु त बोलाएको अहिले त्यहाँ।
होइन होइन, अध्यक्ष उसले हो नि त हाम्रो उसको त उठ भने उठ, बस भने बस बनाउने।
अब अध्यक्षलाई त के भन्नु, अध्यक्षले त आउँदैन, अब के भन्नु।
नआए पनि जोड्नुपर्छ नि सबैजना भएर। 17 हात पाइप छैन भने डढाएर 17 हात छ यो नापेको मैले।
17 हातको कुरो होइन, मिटरमा जाउँ न अब। यो 220 मिटर छ।
जहाँ छ त अब कहाँ छ भन्ने
र अध्यक्षलाई फोन गरेर भनौँ न
भन्दैछु।
के भन्दो रहेछ।
त्यो त झन्डै कुकुरले त्यो त निकाल्नै पर्छ।
त्यता पनि त्यो मुढो पोलेको मुढा जस्तो देखेको थिएँ मैले त्यो दिन त।
अलिक परदेखि ल्याएर नानी उताबाट हात पर्छ यस्तो ख्यास पार्दै ल्याउनु पाइप निकाल्नु।
तपाईँको पनि दिनु त। हेर्नु त यो कुलो पहिले पहिले सञ्चालन गर्ने बेलामा आमा यति दुःखले यो यता खनेर लगेको थियो।
तिनीहरूलाई त अलिक पुल त खोल्नुपर्छ न, उठ्दैन।
अहिले अब दुःख गरेन उसले, अब दुःख नगरेपछि अब दुःख गर्नेको दुःख सम्झिदिएन, आगो लगाइदियो।
अब ढुङ्गा चाहिने भयो।
अब हामीले कति दुःख गरेर यो वैशाख जेठ आली काट्नु छोडी छोडी यो कुलो यो सञ्चालन गऱ्यौँ
ऊ त्यहाँ आलु ठुलो चाहियो।
काम गर्छ।
त्यतिखेर। अब अहिले अब
यता होइन, पाइप मुनि चाहिँ लाउनु पर्ने।
यो मुनि चाहिँ बल्ल अगाडि के हो कि भन्छु नि।
पछाडि आएर उसले ड्याम्मै डढाइदियो।
यतापट्टि चाहिँ उक्किसकेकै छैन, उक्सिएकै छैन।
हो हो भित्र उकाल्छु नि त म। यो त नउकासे त के गरी जोड्नु अनि?
र त यो छिर्ने भएकै छैन।
काट्नु चाहिँ त्यहीँ काट्नु पर्यो। अब
ल ल कान्छ, ल साहेब ठुलो चाहियो, ठुलो चाहियो।
भएन, ठुलो चाहियो, अर्को पनि थप्नु। यहाँ छ अर्को थप्नु, यो थप्नु।
खै खै उता ल कान्छ कान्छ कान्छ।
पुसपास पार्नु त्यहाँ। अब म त्यो कार्यक्रम मिलाइहाल्छु।
यो धोती ल्याउ त नानी।
छैन कहाँ हो
पाइपको त नाम निशानै नराख्ने गरी डढाएको रहेछ नि हौ, अलिअलि त होइन रहेछ नि।
लाउनु अहिले चाहिँ है
यत्रो पाइप डढ्दासम्म त अनि के हेरेर बसेको थियो?
आगो लगाइराखेको त्यहाँ दुईमा गर्नुपर्छ। मस्त बढिरहेको
यो त्यतापट्टि पनि उस्तै सडेस लगाएर गरौँ, माथि उठाउनुपर्छ।
उठाउनु
उता उता उ गरेर उता जस्तै ऊ हामीले माथि भङ्गरङ पारेर।
बुढो रहेछ, सधैँ ठाउँ भेटेछ क्या उठै
मैले जानेको छु दाजु, मलाई अनुमान। हो त्यति उता उता मात्रै यो छिटेको नगरौँ, यो लगेर सोक्लै राख्नुपर्छ। अघि मैले तेर्स्याएर आएको थिएँ नि, त्यहीँ लगेर तेर्स्याएर राख्ने। यो किन भने नि पछिलाई यो चाहिँ के हो त यो तेरो आँखा भनेर देखाउनु पर्छ।
यो हेर भन्नु पऱ्यो नि।
यहाँ भोलि पर्सि केही होला नि त, अहिले नभए पनि हिउँ खोज्ला, पानी नदिएपछि यो पापतिर यो क्या भन्नु पर्छ।
यो दाँतमा हाल्नु
यो त साँची
आरीले काट्नु त,
काट्ने नै आरीले हो त, केले काट्नु त मरा
यताबाट मरा दुईपट्टि
होइन। त्यो त हिलो निकालेर सबै सफा गर्नुपर्छ, नभए टालिँदैन। यो ढोक्रो भित्र पनि पुछ्नुपर्छ।
तपाईँ हिलो कहाँ लाउनु साथी, आउनु। यहीँ चाहिँ थिएछ नि जोड्दै त्यो।
एउटै मात्रै हो क्या यो पाइप?
दुइटाले पुग्दैन यो, दुइटाले पुग्दैन।
त्यही त,
यहाँ छ जोर्ती, टुक्रो त राख्ने जोर्ती यता रहेछ।
अनि उता
ए त्यसो भए त
बिचमा एउटा जोडेको छैन।
घोप्ट्याउ न, घोप्ट्याउ न पहिला, एकछिनै तल्लोपट्टि घोप्ट्याउ न,
उस्तै भयो फेरि, उस्तै भयो,
घोप्ट्याउ न,
होइन भइरहेको छ त।
घोप्ट्याउ न।
उस्तै भयो क्या।
कस्तो उस्तो हुन्छ,
अरे नाइ घोप्टाउनु त्यहाँ। अरे घोप्टाउनु पल्टाउ ल।
अँ राख त्यहाँ।
हामीले पनि गरेको पो त यस्तो काम त।
एक टुक्रा यहाँ, एक टुक्रा अलिकति रहेछ होइन।
कहाँ रहेछ जोर्ती? ए थाहा भयो, थाहा भयो, थाहा भयो।
उता राम्ररी दुलो परेको रहन्छ।
कहाँ पर्छ त्यता जोडेको छैन।
आगो त ल गर्ने मराएको।
आगो लगाएको होइन हौ आज, यो रात लगाएको हो कि।
यो हेर्नु त कस्तो भयो। लैजाउँ डाँडामा उता कटाउँ, यहाँ अप्ठ्यारो हुन्छ।
ल बोक्नु बोक्नु बिरुवा दाइ। यत्तिको मलाई त के हो, यत्तिको बेलामा बिरुवा दाइले एक्लै पो बोक्थ्यो पोहोर परेर त।
ल टुँडेछौ,
ए डुडेर छ नि त, अघि भन्नु पर्थ्यो नि त बुढा।
सातवटा कि आठवटा लागेको छ त काँचो।
हेर्नु त यत्रो पाइप डढाइदिएको छ र आधी नै हेर्ने। यो अब खेत रोप्ने बेलाको पाइप
दोबाने काइँलाले कहाँ लगायो त आँखा चाहिँ? दोबाने काइँलाले आँखा चाहिँ कहाँ लगाएको थियो त? अँ यो साफ हान्नुपर्छ होला होइन?
त्यो फोटो नखिचेको त्यो बापको।
खिचे त।
खिचेको नि।
अँ त्यो सबै साफ गर्नु पर्छ। अब हिसाब यहाँबाट लाने यो जानु कहाँबाट।
यो चाहिँ धोबी कानले धोबी काली खोलासम्मको कुलोको मुहान आज चाहिँ पुरै उपभोक्ताहरू मिलेर
अँ।
सरसफाइ भइरहेछ,
यसलाई सरसफाइ र यसलाई मर्मत सम्भार भनौँ न।
मर्मत।
अब हेर्नु त यो भिरतिर हामीले झुन्डेर बाँदरले जस्तो काम गर्ने ठाउँतिरबाट गएको छ पानी चाहिँ। यहाँ पहिरो गएर बिगारिहालेछ।
त्यहाँ चाहिँ अब बनाउनु पर्ने छ पुरै सकेट लगाएर।
डमरू सकेको छ त्यहाँ।
अब के गर्ने, यो चाहिँ यस्तो भिरबाट लगिएको छ कि पानी, आमा पुरै बाँदर हिँड्ने भिर हो यो चाहिँ।
डमरू भन्दा यो दर हुन्छ क्या राम्रो।
यहाँ बिग्रेर यो त मुहान चाहिँ त्यो पर छ हौ मुहान। यहाँ ठुलो रुख थियो, ठुलो रुख चाहिँ लडेछ कि हौ?
ल
ए
आफै सुकेर ल।
ठुलो रुख यता लडेछ। अब यसलाई
ए
हो त्यो चाहिँ राख्नु भयो अलिक पानी।
यता पनि छ ढुङ्गा,
खक्लक्कै कुन सकेट खुस्किएको हो यो?
त्यो ढुङ्गा त उँधै फाल्नु सकेर झिकेर के हो थाहा छैन।
ट्युले कसेको रहेछ नि पहिले।
यहाँ माथि टक्कर गरेर यहाँ राख्दा हुने थियो क्या, अब सिधा त यहाँ हुने रहेछ।
त्यहाँ त थियो त यो उतै ढुङ्गा झरेर हानेको
उँधो ठेलेको नि त।
ए अलिकति ठेलिएछ।
हो दाजु, पहिला खोल्नु हो पहिला होइन।
आज चाहिँ खकुवा रहेले हेर्नु त कुलोको यो पुरै यता झार सार फाँडेर पुरै यसलाई यहाँ टेकुवा लगाएर तारले, यहाँ तारले माथि रुखमा बाँधेर पाइप चाहिँ यस्तो भिरै भिर, यो उँधो यस्तो भिर छ, लडी झऱ्यो भने मान्छे हड्डी खुड्डी बाँच्दैन। यस्तो ठाउँमा चाहिँ, अप्ठ्यारो ठाउँमा चाहिँ हामीले कुलो मर्मत गर्दैछौँ। यता फाँडफुँड गर्दैछ कोही साथीहरू, कोही साथीहरू यता पुरै बनाउँदैछ, कराउँदैछ। ओ बनकाइला यता बाँध्दैछ ट्युले होइन। अहिले चाहिँ बनाइसक्न आँट्यो। खोला चाहिँ मुहान चाहिँ यहाँ छ, पारिपट्टि खेत दाना रोपेर पुरै रुद्राक्षमय भएको रहेछ होइन। गरामा पनि रुद्राक्ष रोपेछ, फेरि आली पनि काटेको छ। यो चाहिँ खेत रोप्ने हो कि रुद्राक्ष रोप्ने हो केही बुझिएन। यस्तो छ है हाम्रो चाहिँ आजको काम दिनभरि। अहिले ठ्याक्कै दिनको 3 बजेर 20-25 मिनट गइसकेछ। अब चाहिँ लगभग लगभग पानीको मेलो सकिनु सकिनु आँट्यो। अझै छ उता पानी टेस्ट गर्नै छ। अब यसलाई टेस्टिङ पछाडि चाहिँ हामी घर जान्छौँ। निकै काम गरियो आज दिनभरिमा। हेलो हेलो गाइजहरू, नमस्कार, welcome to my video. आज चाहिँ हामी पुरै रहेले खकुवा दोभान काली खोलासम्मको कुलो मर्मत गर्ने दिन, त्यही भएर हामी चाहिँ यता जङ्गलतिर छौँ होइन। कुलोहरू यता बनाइँदैछ, बनाइयो। पाइपहरू बिग्रेको थियो, कतै डढेको पाइप, कतै अब यो पानीको अलिकति पहिरो गएकोले आधी बनाइयो। त्यही भएर यता सबै मर्मतहरू गरियो। यस्तै हो। अब बर्खा सिजन छ, अब खेत रोप्ने बेला भएको छ। अब खेत रोप्नको लागि पानी हामीलाई अलिकति अभाव हुन्छ, त्यसको लागि हामीले खोलाबाट चाहिँ पानी ल्याउँछौँ होइन। खोला चाहिँ फेरि यता छ, यो खोल्साको पानी हो। त्यो पानी चाहिँ हामी लगेर हाम्रो रोपाइँ चाहिँ गर्छौँ होइन। अब तपाईँहरूलाई भिडियो कस्तो लाग्छ होइन, लाइक कमेन्ट सेयर अनि फलो गर्न चाहिँ नबिर्सिनु होला। यस्तै यस्तै भिडियो लिएर म चाहिँ आउँछु। कृषि प्रधान देश भनेर अब नेपाललाई चिनिन्छ, त्यही भएर हामी चाहिँ कृषिमा आधारित छौँ। त्यही भएर म चाहिँ कृषि आधारित भिडियो मात्रै बनाउँछु होइन। कहिलेकाहीँ अब किसानको छोरो पर्यो, अब त्यही भएर किसानले गर्ने कामहरू देखाउँछु। तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लागेमा राम्रो कमेन्ट गर्नुहोला होइन, नराम्रो त लाग्ने कुरै भएन। तपाईँहरू पनि अब कृषि बिना त अब कोही पनि बाँच्न सक्दैन। हामी अब खानाको लागि हामीले खेतबारीमा धान, गहुँ, मकै अब इत्यादि सबै कुराहरू फलाउनै पर्छ। त्यही भएर पनि तपाईँहरूलाई के कस्तो लाग्छ, तपाईँहरूको विचार सही लागेमा सही भनेर कमेन्ट गरिदिनु होला, राम्रो लागेमा सेयर पनि गरिदिनु होला। यो भिडियो चाहिँ अब त्यो माइती घरमा उफ्रिने बाँदर मुखे मुखेनीहरूलाई चाहिँ पुगोस् के। हामी चाहिँ बाँदर मार्नु हुँदैन, बाँदर मार्नु हुँदैन भनेर आन्दोलन गर्नेहरूको लागि चाहिँ एउटा भिडियो सन्देश पनि जाओस् भनेर बनाइदिएको क्या। यो तिनीहरूलाई कृषकहरूले कति दुःख गरेर त्यो अन्नबाली फलाएको हुन्छ, अनि बाँदरले सत्यानाश बनाइदिन्छ नि त। अनि त्यही बाँदर नियन्त्रण गरौँ भनेर एउटा हाम्रो भोजपुरकै ध्रुव राईले चाहिँ संसदमा कुरा उठाउँदाखेरि बाँदर मुखे मुखेनीहरू, बाँदर तिनीहरूलाई चाहिँ बाँदर प्रेमीहरू अरे के, जसको चाहिँ अनुहार र मुख अब सबै बाँदर बाँदरनी जस्तो छ, तिनीहरूले चाहिँ कुरा उठाइरहेको थियो। अस्ति माइती घर मण्डलातिर पनि यसो आन्दोलन गरेर त्यही बाँदर मुखे मुखेनीहरू उफ्रिरहेको थियो। त्यही भएर चाहिँ तिनीहरूको लागि पनि एउटा भिडियो सन्देश जाओस् भनेर यो भिडियो बनाएको कि। यस्तो दुःख गरेर कमाएको अन्नबाली, कमाएको भन्दा पनि फलाएको अन्नबाली चाहिँ बाँदरले सखाप बनाइदिन्छ। अनि त्यो बाँदर चाहिँ मार्नु हुँदैन भन्छ के। मार्नु त हुँदैन अब कुनै पनि जीवजन्तु, त्यो पनि थाहा छ, तर त्यसको लागि समाधानको लागि पनि एउटा उपाय चाहिँ खोज्नुपर्छ भनेर हामीले माग राखेका छौँ होइन। आज हाम्रो वडा परिषद पनि थियो, त्यही भएर यसो राख्यौँ। के हुन्छ कस्तो हुन्छ। हस् त, फेरि अर्को भिडियोमा भेटौँला। ल है गाइजहरू, अहिले बनाएकै पानी खोलेको, पानी सञ्चालन गरेको हेरौँ त, पुचुचुचु पानी गइरहेछ। अब के गर्नु अब, यस्तो भयो, खतमै भयो, बर्बादै भइगयो नि त। ट्युबले पनि काम गरेन। ए पुचुचुइ गयो नि, यतापट्टि त गयो, उतापट्टि चाहिँ गएको छैन। पानी लिक भयो, पानी लिक भयो। अब